यो प्रसङ्गमा अब नेपालका 19वटा के अरे 8वटा संविधान कसरी बने, 8वटा संविधान बनाउन किन आवश्यकता पर्यो, ती हरेक संविधानमा एक पछि अर्को किन बन्यो र एकपछि अर्कोमा के फरक छ, त्यो फरक हुने सिचुएसन कसरी आयो भन्ने कुरा बुझ्नुपर्छ। अब 2004 सालको संविधान नेपालको इतिहासमा वैदिक संस्कारको पूर्वीय सभ्यताबाट चलेको शासन पद्धतिमा त लिखित संविधानको पहिलो नमुनाको रूपमा 2004 सालको संविधान आएको हो। अब त्यो लिखित रूपमा आएको संविधानको प्रभाव चाहिँ पश्चिमी प्रभाव हो फेरि, तर पश्चिमी प्रभावमा लिखित रूपमा आएको भए पनि 2004 सालको संविधान बुझ्नलाई दुईटा महत्त्वपूर्ण कुरा हुन्छ। एउटा, त्यो संविधान बनाउनलाई के दबाब परेको कारणले संविधान बनाउन लिखित संविधान ल्याउनु पर्यो, घोषणा पर्नु पर्यो। अर्को चाहिँ त्यो संविधानले जनतालाई के दिन खोज्या छ, देशलाई के दिन खोज्या छ, त्यो किसिमको बुझ्नुपर्ने हुन्छ। अब राणाकालको इतिहास धेरै लामो छ। मैले राणादेखि शाहकालसम्म यो सबै कुराको यो विश्लेषण, यो मध्यरात भन्ने किताब मैले एउटा लेखेको छु। यो ठुलो यो राजनीतिक इतिहास हो नेपालको। यसमा मैले राम्रा कुरा के भए भन्ने कुरा देखाएको छैन। यो मध्यरातमा नेपालमा जतिपति नराम्रा कुरा भएका छन् त्यो मध्यरातमा भएका छन्, त्यसैले मैले किताबको नाउँ नै मध्यरात राखेको छु। यसमा राणा शाह पृथ्वीनारायण शाहदेखि आजसम्मको यो आजको सरकारसम्मको कुरा यसमा केलाइएको छ। र यी सबै कुरामध्ये त्यस बेला राणाहरू र दरबार त्यस बेलाको कुरामा अलिकति त्यो इतिहासलाई छुनुपर्ने हुन्छ। अब राणाहरूमा एउटा खराबी के हो भने राणा भनेको नेपालको प्रधानमन्त्रीमा सञ्चालन गर्ने परिवारमा भयो। प्रधानमन्त्री भनेको त्यस बेलाको वैदिक संस्कारमा पनि राष्ट्रमा योग्यतम को छ त्यसलाई छानेर अधिकार राजाले त्यसलाई छानेर दिने परम्परा छ। राजाले आफै एक्सर्साइज गर्नुभन्दा अधिकार चाहिँ प्रधानमन्त्री मार्फत एक्सर्साइज, तर प्रधानमन्त्री योग्यतम चाहिन्छ। त्यसका गुण के के हुन्छन्, त्यसले अधिकार कसरी प्रयोग गर्नु, त्यसको चरित्र के हुन्छ, त्यसलाई के के गल्ती गर्यो भने के के कारवाही गर्ने, यो सबै वैदिक संस्कारमा छ। त्यो आधारमा 2004 सालको संविधानमा त्यही पूर्वीय आधारको बेसमा भएको कुरामा पश्चिमी मुलुकको अनुकरण गरेर आउने आधारमा लिखित संविधानको रूपमा त्यो चाहिँ संविधान बनेको हो। र त्यो नेपालको संविधानमा सबभन्दा थोरै भाग भएको, सबभन्दा थोरै 67वटा मात्रै धारा भएको संविधान छ। त्यो संविधान सानो। अब यो संविधान हुनलाई नेपालको दुर्दशा कहाँ भयो भने जब जङ्गबहादुरले सत्ता लिए, अब प्रधानमन्त्री राजाले नियुक्ति गरिरहेको ठाउँमा त्यस तिनताको राजशक्ति कमजोर थियो, एकदम फिबल माइन्डेड भन्नुपर्छ। त्यस्तो कमजोर अवस्थामा जङ्गबहादुरले शक्ति सबै आफूमा लिएर आए र जङ्गबहादुरले चाहिँ प्रधानमन्त्रीलाई विश्वमै नभएको विचित्रको एउटा के भने वंशज राजा जस्तै वंशज प्रधानमन्त्री हुने नियम बनाए। त्यो नियममा पनि उनका धेरै आमापट्टिका सबैका गरेर 17 भाइ खलक भएको हुनाले भाइमध्ये जेठोले प्रधानमन्त्री भएर काम गर्ने भन्ने नियम जङ्गबहादुरले बनाए। अब यो बेलामा भोलि के आउँछ र कसरी हुन्छ भन्ने कुरामा उत्तराधिकारी हुनलाई, प्रधानमन्त्रीको उत्तराधिकारी हुनलाई त्यो पनि राजा हो भन्ने देखाउनलाई कमजोर राजा भएको हुनाले अब त्यो लमजुङ र तनहुँको श्री 3 राजाबाट श्री 5बाट श्री 3को पदवी लिएर त्यहाँको राजा बनाएर राजा भएपछि त वंशज हुन पाइयो त्यस बेलाको चलन अनुसार, त्यो वंशज हुने बनाएर भाइको हिसाबमा जाने गर्यो। उनले यो बुझेनन् कि भाइको कारणले गएको हुनाले भाइ भाइमा सत्ता लिनेको निमित्त त्यत्रो भाइहरूको जेठोबाट जेठो हुँदै जाने बेला त कतिले त त्यो ठाउँ नपाइकन मरिसक्छन्।
त्यो किसिमको अवस्था हुँदा मारकाट गर्ने, लुछाचुँडी हुने, तिनीहरूको बिचमा द्वन्द्व फैलिने प्रशस्त मात्रामा थियो। तर त्यो रोग युरोपियनहरूले इन्डियामा त शासन जमाइसकेका थिए, त्यो रोग इन्डियाका राजाहरूमा पनि प्रशस्त मात्रामा त्यो रोग अङ्ग्रेजहरूले फैलाइसकेका थिए। डिभाइड एन्ड रुल पोलिसी अङ्ग्रेजको बेलायतले ल्याएको त्यो पोलिसी हो, जुन पोलिसीले दुईटा सूत्र, एउटा विभाजन गर त्यो अनि शासन गर। अब त्यो विभाजन गरेर शासन गर्ने बेलामा मनमुटाव गराउने, विभाजन गर्ने त अनेक सूत्रहरू छन्, मनमुटाव गराउने, झगडा गराउने, एउटा अर्कालाई नगराउने, यस्तो किसिमको अवस्था आइसकेको थियो। जुन कारणले भारतमा भएका सबै राज्य आफू आफूमा लड्थे। त्यो लडेको कारणले चाहिँ अङ्ग्रेजले त्यहाँ मजासँग शासन गर्न सकेको, उपनिवेश बनाउन सकेको। अब त्यो लडिराखेको बेलामा एउटा कुरा म यहाँ चाहिँ अब राणाको इतिहासको क्रममा अलिकति लिएर जाँदाखेरि पन्जाबको राजाले नेपालबाट अङ्ग्रेजले चाहिँ यसरी उ गर्न थाल्यो, नेपालले मद्दत माग्यो। नेपालबाट मद्दत मागेको बेलामा मद्दत दिन जाने नेपालले तयार गरेका थियो, तर नेपाल आफै आन्तरिक रूपमा गरिब र कमजोर थियो। त्यो गरिब र कमजोर भएको बेलामा पनि जाने भनेर स्वीकृति दियो थियो। तिनताका आजकल जस्तो कम्युनिकेसनको 2-1 मिनटमा फट्टाफट्ट इमेल गर्ने चलन त थिएन, मान्छे पठाउनु पर्थ्यो, कति ठाउँ यातायातको साधन पनि थिएन, त्यो घोडा हो छिटो हिँड्ने कैयौँ ठाउँमा। अब त्यसमा पुग्दाखेरि 1 महिना 1.5 महिना लाग्यो। यो कुरा अङ्ग्रेजले थाहा पाए र नेपालले मद्दत गर्यो भनेदेखि त्यसमा हामीले जित्न सक्दैनौँ भन्ने हिसाबले पायो। नेपाल त्यहाँ पुग्नुभन्दा अगाडि अङ्ग्रेजले चढाइ गरेर पन्जाब इन्डियामा मिसायो। अब त्यसपछि आएर नेपालको शक्ति चाहिँ, नेपाली सेनाको शक्ति त अङ्ग्रेजलाई राम्ररी थाहा थियो, राणाकालीन अवस्थाको शक्ति पनि राम्ररी थाहा थियो, शाहकालीन अवस्थाको शक्ति पनि राम्ररी थाहा थियो। नेपालमा जति पटक चढाइ गर्यो नेपाललाई अधीनस्थ बनाउनलाई हरेक पटक हारेर गएछ अङ्ग्रेजले, कहीँ पनि जितेको छैन। अब त्यस्तो बेलामा नेपालमा आन्तरिक द्वन्द्व झगडा प्रशस्त मात्रामा भयो, जुन यो मैले मध्यरातमा कालो रात्रिको हिसाबमा त्यसमा त्यो झगडाका वर्णन छन्। त्यस बेलामा शाह परिवार, श्री पाँचको परिवारबाट नै यी गलत कुराहरू चाहिँ को सुरुवात भएको कमजोर अवस्था भन्छु म। अब कमजोरीको थालनी पृथ्वीनारायण शाहबाट राजा पृथ्वी विक्रम शाहसम्म आउने बेलामा जुन श्री पाँच हुनहुँदै मृत्यु भयो, त्यो आउने बेलासम्म पृथ्वी विक्रमको शाहसम्म आउने अवस्थाका बिचका राजा जति छन् तिनीहरू कुनै पनि सशक्त त सक्रिय राजा थिएनन्। त्यो कारणले अलमल्ल देश भएर देश कमजोर अवस्थामा भएको हुनाले राणाहरूले ढलिमली बनाएका थिए। तर राणाहरूमा वैदिक संस्कारको एउटा कुरा के थियो भने वैदिक संस्कार अनुसारको राजसत्ता जुन हो त्यो राजसत्ता चाहिँ वैदिक संस्कार अनुसारको राजसत्तालाई निरन्तरता दिनुपर्छ भनेर उनीहरू शक्ति भएर राणालाई हटाउन सक्ने अवस्था भए पनि त्यो हटाउन सक्ने अवस्था राजा शाहलाई हटाएर आफै राजा घोषणा गर्न सक्ने शक्तिमा हुँदा पनि उनीहरूले त्यो कुरा कहिल्यै पनि गरेनन्, त्यो कुरा कहिल्यै पनि गरेनन्। राजसंस्था इभन यहाँ गएर त्रिभुवनले, राजा पृथ्वी विक्रमका छोरा त्रिभुवनले अब यहाँ चाहिँ राणाको विरोधमा उत्रेर भारतीय राजदूतावासमा शरण लिएर दिल्ली गएको बेलामा पनि त्यस बेलामा राजा नै नभएको बेला 5 वर्षको ज्ञानेन्द्र मामा घर बसेको ज्ञानेन्द्रलाई लान नपाएका थिएनन्, छुटेको थियो भनौँ, छुटेको अवस्थाकोलाई ल्याएर राजा बनाएर राखेर लिएर आएका छन्। त्यो एउटा वैदिक संस्कारमा राज संस्था निरन्तरता हो, शक्ति परिचालन गर्ने शक्ति त श्री पाँचबाट त परिचालन भएको होइन, शक्ति त त्यो प्रधानमन्त्रीबाटै भएको। अब प्रधानमन्त्रीबाट भएको शक्तिलाई विश्व राजनीतिले अस्वीकार गर्ने प्रधानमन्त्री पद्धति नेपालमा थियो राणाकालको। त्यो पद्धतिलाई खारेज हुनुपर्छ, विश्वको परिवेशकै प्रधानमन्त्री जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्री भनेको वंशज आउने कुरा होइन भन्ने विरोध नेपालभित्र विज्ञहरूले गर्थे, त्यस बेला गर्ने गरेका थिए। त्यो विरोधलाई बल प्रयोग गरेर दबाउँदै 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 आएका थिए। नेपालका चारवटा शहीद हुनुपर्ने कारणमा विरोधका कारण नै हुन् चारजना शहीद नेपालमा खुलेआमै उनीहरूले आत्मसमर्पण गरेको भए बाँच्न सक्थे। उनीहरूले राष्ट्रको लागि हामी आत्मसमर्पण गर्दैनौँ भनेर ती शहीद भए। उनीहरूले आत्मसमर्पण नगरेर शहीद भएको सक्कली नेपालका शहीद यिनै चारजना मात्रै हुन् मेरो विचारमा। अब यो शहीद हुने अवस्था आइसकेपछि राज्य थाम्न सक्ने अवस्थामा चाहिँ सकिन्न भन्ने भावना भएपछि पद्म शमशेर अब यो राणा शासनका सबै सत्तामा बसेका सबै क्रूर र अन्यायी छैनन्। राणा शासनमा दुई तिन चारजना राम्रा मान्छे पनि छन्। त्यस बेलाको अवस्थामा देशलाई राणाहरूले चाहिँ दुई तिनवटा कुरालाई महत्त्वपूर्ण भूमिका खेलेका छन्। जसो पूर्वीय वैदिक संस्कार संस्कृति जोगाउने कुरामा उनीहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। धर्म संस्कार संस्कृतिको विपक्षमा कहिल्यै गएका छैनन् उनीहरूले। त्यसपछि उनीहरूले आर्थिक उन्नतिमा अर्को महत्त्वपूर्ण पाटाको आर्थिक उन्नतिमा भौतिक विकासलाई मात्रै आर्थिक उन्नति मान्ने हो भने आजकलको भौतिकवादीहरूलाई त्यो गर्ने हो, तर आर्थिक उन्नतिमा एभरेज वर्ल्डको लेभलमा यो एसिया, दक्षिण एसियाकै देशहरूको बिचमा पनि नेपाल सबभन्दा सम्पन्न थियो। नेपालको त्यसकालसम्म नेपालको निर्यात व्यापार आयातभन्दा बढी हुन्थ्यो। नेपालले हरेक वर्ष आम्दानी आयात गरेर राख्थ्यो। अब त्यसलाई केवल अहिलेको विद्यालयको सङ्ख्या कति छ भनेर दाँच्ने हो भने, सडकको लम्बाइ कति छ भनेर दाँच्ने हो भने, बिजुलीको विस्तार कति भएछ भनेर दाँच्ने हो भने, त्यो कुराले मात्रै भौतिक उपलब्धि हेर्ने हो भने त त्यस बेला केही भएको छैन भन्दा पनि हुन्छ। तर त्यो दाँच्ने तरिका होइन। त्यस बेलामा एभरेज विश्वमा त्यही हो, नेपालमा मात्रै होइन नि त, बिजुली विश्वभरिमा थिएन। जे पनि त्यो किसिमको उद्योग धन्दा भारतमा भन्दा नेपालमा उद्योग धन्दा राणाकालले बनाएका धेरै उद्योग धन्दाहरू थिए। अब ती उद्योग धन्दाले आत्मनिर्भर नेपाललाई बनाएको थियो र त्यसबाहेक नेपालको समाजमा शान्ति कायम गर्ने अर्को महत्त्वपूर्ण पाटो नेपाल शान्तिमय शान्तिमय सुखमय थियो। अब त्यो चाहिँ चिजमा लाई हामीले ज्ञान र विवेकको कुरा गऱ्यौँ भने नैतिक ज्ञान त त्यस बेलाको भएको पाइन्छ है, तर भौतिक ज्ञान अथवा आधुनिक शिक्षाको ज्ञान पाउने वातावरण बनेको थियो। तिनीहरूले विस्तार गरेका थिए, कलेज स्थापना गरिसकेका थिए, हाई स्कुलहरू समय सापेक्ष रूपमा बनाउँदै गएका थिए, प्राइमेरी स्कुल विस्तार गर्दै गएका थिए। औषधि निःशुल्क थियो राणाकालको हिसाबमा। अब आधुनिक औषधि आयुर्वेद पूर्वीय सभ्यताको व्यापक थियो, घर घरमा उपचार गर्न सक्ने अवस्थाको सिर्जना थियो। त्यसमाथि आधुनिक एलोप्याथी आयात गर्नुपर्छ भन्ने दबाबमा लिएर आएर वीर हस्पिटल बनेको हो। वीर हस्पिटल वीर शमशेरले त्यसबेला बनाएको चाहिँ हस्पिटलमा पनि सबै उपचार एलोप्याथीलाई पनि पैसा नलिने उपचार पद्धति थालेका थिए। भने मैले थाहा पाएअनुसार वीर हस्पिटललाई दिगो रूपमा सञ्चालन गर्ने त्यसबेला पौरोहित्य पद्धति अनुसार गुठी व्यवस्था हो। वीर हस्पिटललाई बिरामीलाई पुरा निःशुल्क औषधि उपचार बस्ने खाने व्यवस्था गराउनको निमित्त उनीहरूले अब त्यसबेला पैसा त आजकल जस्तो कर असुल्ने त व्यवस्था थिएन, भूमिकर मात्रै हो। राणाकालको सबै अवस्थामा नि लाइन रेभेन्यू बाहेक अरू करको व्यवस्था त्यति थिएन। अब त्यो बाहेकको सञ्चालन गर्नलाई भूमि नै मुख्य भएर 4200 4200 बिघा जमिन वीर हस्पिटलको गुठी राखेका थिए। त्यो बिघा जमिन 4200 बिघा गुठी राखेको जमिनबाट आएको आम्दानीबाट यो चाहिँ हस्पिटल निःशुल्क सञ्चालन गर्ने पद्धतिको विकास एउटा पद्धतिको रूपमा हेऱ्यो भने यस्ता सकारात्मक पद्धति थिए। आज त्यहाँ पैसा तिरेर उपचार गर्ने मान्छेले पनि पैसा तिरेर उपचार गर्न नपाउने नसक्ने अवस्था भएछ। मध्यम वर्गसम्मले उपचार गर्न नसक्ने भएछ। अहिले चाहिँ तल्लो तह त सम्भवै छैन।
त्यसो हुनाले अहिलेको व्यवस्था जे आइरहेछ त्यो विश्लेषण गरेर हेर्ने हो भने उन्नतिको हिसाबबाट, प्रगतिको हिसाबबाट हेर्ने हो भने अहिले धेरै प्रगति भएका तथ्य धेरै भेटिँदैनन् समष्टिमा। अब यो क्रममा भारतमा अङ्ग्रेज हटाऊ आन्दोलन भए जस्तै नेपालमा राणा हटाऊ, नेपालमा अङ्ग्रेज हटाऊ भन्ने र नेपालमा राणा हटाऊ भन्नेमा दुईटा कुराको भिन्नता छ। राणा नेपाली हुन्, त्यो वंश कुलाइन कुलको उत्तराधिकारीबाट हुनु हुँदैन, निर्वाचित हुनुपर्छ भन्ने नेपालको माग हो। अङ्ग्रेज भारतमा हटाउने त बेलायतबाट भारतमा आएर शासन गरेका हुन्, विदेशी हुन्, विदेशीले आफ्नो देश छोडेर बाहिर जाऊ भन्ने माग हो। तर यो मागको हिसाबमा अहिलेका नेताहरूको, मैले अहिले पनि यो बादकी व्यक्तिको कुरा क्रममा मैले कुरा गर्ने हो, अहिलेका नेताको बुद्धि कस्तो छ भन्ने कुरा मैले गिरिजा प्रसादको एउटा उदाहरण ल्याउँ। नेपालमा गणतन्त्र घोषणा भएपछि गिरिजा प्रसादले एउटा भाषणमा बोलेका छन्। के बोलेका छन् भने अब अङ्ग्रेजले भारतबाट विदेश गएर गएको राजसत्ता हटाएपछि विदेशमा गएर बसेपछि अब नेपालको राजा पनि कुन विदेशमा जाने हो जाउन् भनेको छ। नेपालको राजा विदेशबाट आएर शासन गरेको राजा त होइन, नेपाली नागरिक हो नि। अनि त्यो अन्तर समेत बुझ्न नसक्नेले प्रधानमन्त्रीको ओहदा ओगटेको छ, त्यसले कस्तो शासन गर्छ? मैले यो भन्नको निमित्त इतिहासको कुरा अलिकति खोट्याएको। 2004 सालको संविधान बनाउनुमा राणाको बिचमा र पद्म शमशेर र अरू राणाको बिचमा, त्यसपछिको उत्तराधिकारी हुनेको बिचमा ठुलो सङ्घर्ष थियो। पद्म शमशेरले पुरै बेलायत जत्तिकै अधिकार दिएर निर्वाचन गराएर पद छोड्न तयार थिए, तर उनका भाइ भतिजाहरूले त्यो गर्नबाट एकदम बन्देज लगाउने अवस्थामा थिए। त्यो उनलाई त्यो काम गर्न नदिएको कारणले कतिपय संविधानका धाराहरू पद्म शमशेरले चाहे अनुसार पनि भएका छैन। यद्यपि त्यो पहिलो संविधान हो, त्यो संविधानले जनताको मौलिक हकको संरक्षण गरेको छ, त्यो संविधानले जनप्रतिनिधिहरूको शासन गर्ने व्यवस्था थालेको छ, त्यो संविधानले ती किसिमका कुराहरू चाहिँ गरेका छ। यो संविधान अनुसार, यो संविधानको क्रममा मसँग अझै पनि मेरो कलेक्सनमा होला, पहिलो निर्वाचन गरेर ग्राम पञ्चायत ऐन, त्यो 2004 सालको संविधानले ग्राम पञ्चायत ऐन बनाए। त्यो ऐन सार्वजनिक रूपमा चुनाव गराउनलाई देशभरि बिक्री वितरण गर्नको निमित्त छापियो। त्यो ऐन विशुद्ध नेपाली कागजमा छापिया छ। अब त्यो मसँग हुनुपर्छ त्यो सङ्ग्रह, यदि हराएको छैन भने विशुद्ध नेपाली कागजमा छापेर भयो कि त्यो आत्मनिर्भरको, मैले चाहिँ त्यसलाई आत्मनिर्भरको नेपाली कागज हामी सानो छँदा हामीले लेख्ने पढ्ने स्कुल कलेजमा जम्मै नेपाली कागजमा हो। सुरुमा बाँसको कलम, पछि यो फाउन्टेन पेन आयो, त्योबाट गएको। त्यो नेपाली कागज देशभरिको आन्तरिक खपत सरकारीमा कुनै अड्डा कागजको कारखाना, सरकारी कुनै कार्यालय मन्त्रालयदेखि तलको इकाइसम्म नेपाली कागजको प्रयोग हुन्थ्यो 100%। अनि हामीले स्कुल कलेजहरूमा पढ्दाखेरि पनि नेपाली कागजको खाता बनाउँथ्यौँ, हामीले त्यो किनेर लान्थ्यौँ, कापी बनाउँथ्यौँ सिएर, आफैले सिएर, त्यो किसिमको हुन्थ्यो। त्यताका नेपाली कागज दुई थरी उत्पादन हुन्थ्यो। एउटा खिन्चिते ताउ भन्छ, जुन आजकल निर्यात गर्ने भनेर उत्पादन हुन्छ, त्यो खिन्चिते ताउको साइज त्यो हो। अर्को ठुलो ताउमा चाहिँ त्यो ठुलो भनेको एकदमै ठुलो, झन्डै 1.5 मिटर बाई 1.5 मिटरको अवस्थाको त्यो ताउ हुन्थ्यो। त्यसमा चाहिँ त्यसको अहिलेको कागज र त्यो कागजमा अलिकति भिन्नता 3 ताकासम्म त्यो दुईतिर लेख्न छाप्न नहुने, एकातिरको पाटो मात्रै लेख्ने खालको, एकातिर अलिकति डण्याङ डुडुङ भएको हुन्थ्यो। र तिनताका त्यसलाई दुईतिरै लेख्ने छाप्ने कसरी बनाउने प्रविधि विकास गर्दै थिए। मैले यो उदाहरण किन दिएको भने आत्मनिर्भर हुने अवस्थामा कागजमा पनि आत्मनिर्भर हुने अवस्था कुनै पनि देशमा चाहिने सबै कुरा देशभित्रैबाट परिपूर्ति गर्नुपर्छ भन्ने कुरा त्यो 2004 सालको संविधान बसेपछि पब्लिकली थाहा पाउने ऐन कानुन छापिएका संविधान छापिएको कुरा नेपाली कागजबाट आएको पाइन्छ। यो अङ्ग्रेजी कागजको उत्पादन त भारतमा भएर भारतमा छापिएका सामग्री आउँदा मात्रै त्यो कागजमा आएको हुन्थ्यो त्यो किसिमको। अनि फेरि नेपाली कागज बलियो पनि छ, नेपाली कागज झट्टै नच्यात्तिने छ, संरक्षण गर्न पनि सजिलो छ त्यो किसिमको। मैले उदाहरणको रूपमा आत्मनिर्भर बनाउने कुरामा राणाकालको इतिहाससँग जोडिएका दुई चार कुरा मैले चाहिँ 2004 सालको संविधानमा आएँ। त्यो संविधानले 2004 सालको संविधानले नागरिकता 2006 सालमा ग्राम पञ्चायत ऐन बनायो, त्यो अनुसार चुनाव पनि गरायो। त्यसपछि गएर भारदारी सभाको बोलाएर काम गर्नलाई त्यसको ऐन पनि बनायो। अनि त्यसपछि नागरिक हकहरूका ऐनहरू बनायो, त्यही ऐन अन्तर्गत भयो। तर त्यो कार्यान्वयन भइ नसक्दै, राणा फाल्ने अभियानमा त्यो कार्यान्वयन भइ नसक्दै इन्डियाको इन्फ्लुएन्समा राणा 7 सालको क्रान्ति नै फेरि सुरु भइसक्यो। 7 सालको क्रान्ति नै त्यो जनप्रतिनिधिहरूलाई हुने खालको क्रान्ति सुरु भइसक्यो। त्यो क्रान्ति सुरु हुनुमा इन्डियाको जस्तै यहाँ त वैदिक संस्कारका कुरा पनि थिए, परम्पराका कुरा पनि त्यो संविधानले ल्याएको थियो, अनि अप्रत्यक्ष चुनाव हुने पद्धति थियो त्यो संविधानले ल्याएको। डाइरेक्ट अहिलेको जस्तो निर्वाचन क्षेत्रबाट डाइरेक्ट जाने चुनाव थिएन। अब यो भारतमा प्रशिक्षित, भारतको प्रभावमा परेका नेताहरूले भारतको जस्तै चाहे र त्यही अनुसार विद्रोह सुरु भयो, राणा फाल्ने विद्रोह। विद्रोह मेरो विचारमा विद्रोह एउटा मानेमा उपयुक्त छ 7 सालको, कि प्रधानमन्त्री जनताको हुनुपर्छ, वंशज हुनु हुँदैन। त्यो एउटा कारणले राणा फाल्नु पर्ने अवस्था त्यो नेपाली जनताको सोचले त्यस बेला भएको अवस्था एकदम पूर्वीय सभ्यताको हिसाबले पनि पश्चिमी सभ्यताको हिसाबले पनि दुवैले राणा शासन जानुपर्ने अवस्थामा थियो।